परमेश्वरको सेवकाई वास्तवमा कस्तो सेवकाई थियो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। कस्तो सेवकाई थियो? प्रेरित 6:4 मा तपाईँले हेर्नु होला। चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। आमेन। यहाँ प्रेरितहरूलाई चर्च बिल्डिङ बनाएको, प्रेरितहरूको चर्च बिल्डिङ भनेर कतै पनि हामी लिस्ट देख्दैनौँ। कुनै कुनै ठाउँमा पछि बनाएको होला, तर 12वटा चेलालाई बिल्डिङ बनाएर आफ्नै समय बर्बाद गरेको हामी देखिँदैन। बढी उहाँहरू प्रार्थना वचन, प्रार्थना वचनमा आफ्नो सेवकाईको दौड सिताउनु भएको छ। तर त्यो चाहिँ उहाँहरूको सबै सङ्गति हेऱ्यो भने हाउस चर्चमा स्टार्टिङ भएको छ। हाउस चर्च भनेको घर घरमा गएर सङ्गति गर्ने, घर घरमा त्यो परिवारले बलियो बनाउने काम हुन्थ्यो। तर हाम्रो अहिले चलन चल्ती परम्पराले के गर्दछ भने सबै होलली मण्डली र बिल्डिङ बनायो भने त्यहाँ चाहिँ शक्तिशाली मण्डली हुन्छ। अचम्मको कामको पछि लाग्ने सबै विश्वासीहरू आज कहाँ छ होला? तपाईँले एउटा कल्पना गर्नु ल, इजरायललाई आफ्नै यही शरीरको आँखाले समुद्रको दुई फ्याक भएको कुरा देखेकै हो के, तर किन छोडेको, किन गनगन गर्यो? अचम्म काम देखेकै हो नि त येशू ख्रीष्टको पालोमा र मोसाको पालोमा इजरायललाई प्रत्यक्ष देखेको अचम्म काम, मान्छे लडेको, अन्धोहरू देखेको, मरेकोहरू जीवित भएको कुराहरू प्रत्यक्ष देखेको येशूको पालोमा पनि। तर त्यो भिड आउनुको कारण चाहिँ अचम्म काम देख्न लागि मात्र आउँथ्यो, तर 12जना चेलाले चाहिँ अचम्म काम देखेर येशूले पन्छाएको छैन। 12जना चेलाहरूले चाहिँ परमेश्वरलाई सारा शक्तिले, सारा प्राणले, सारा हृदयले उहाँले परमेश्वरले प्रेम गरेको कारणले पन्छाएको थियो। त्यो चेलाहरूको बिचमा अचम्म काम गरेको देखेर त्यो चेलाहरू चाहिँ येशूका आएको हामी देखिँदैन। तर येशू जब प्रचार गर्थ्यो हजारौँ हजारौँ भिडहरू आउँथ्यो, रोटी खान र माछा खान र अचम्म काम देख्ने मान्छेहरू थियो। तर त्यो भिडहरू कहाँ हरायो आज? मण्डली पनि त्यस्तै स्थिति अहिले संसारभरि छ। तर अब हामी मण्डलीलाई चाहिँ आत्मिक रूपमा अब कसरी निर्माण गर्ने भन्ने विषयमा चाहिँ गम्भीर रूपमा हामी पवित्र आत्मासँग पनि छलफल गरिरहेको छ। आमेन। अब हामी तपाईँको बिचमा यो सेवकाईको विषयमा बुझ्यो नि, वचन र प्रार्थना धेरै महत्त्वपूर्ण छ। र तपाईँले अब लिस्ट टिप्नु होला। एक नम्बरमा आराधना गर्ने, आत्मा र सत्यताले गर्ने एउटा चाहिँ आराधना चाहिँ कस्तो हुन्छ? यूहन्ना 4:23 र 24 मा तपाईँले पाउनुहुन्छ। तर बेला आइरहेका छ र त्यो बेला अहिले हो जब साँचा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने त्यस्तै आराधकहरूलाई नै पिताले खोज्नु हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। आमेन। पहिलो प्रार्थनाको शक्तिशाली प्रार्थना तपाईँले अब कसरी गर्ने, प्रार्थनाको सेवाई कसरी गर्ने, मेन इम्पोर्टेन्ट। र अनि वचनको सेवाई पनि आउँदैछ। अब शक्तिशाली प्रार्थनाको सेवाई चाहिँ तपाईँले कसरी गर्ने, यो एउटा टपिक लेख्नु। शक्तिशाली प्रार्थनाको सेवाई तपाईँले कसरी गर्ने? पहिलो एक नम्बरमा आराधना गर्ने। आराधना भनेको तपाईँले यूहन्ना 4:23 र 24 अनुसार तपाईँले आत्मा र सत्यताले आराधना गर्ने, 2 मिनट जतिको, 3 मिनट र 5 मिनट जतिको तपाईँको आफ्नै अगुवाई अनुसार गर्ने। परमेश्वर पिता तपाईँले धन्यवाद। रिसो रिबान्दोले शाखा रिबान्दोले स्यान्दो रिखाला भाषा दियो। पवित्र आत्मा धन्यवाद, तपाईँको वचन जीवित छ। तपाईँले हाम्रो शरीर र प्राण आत्मा 39 कुराको चर्चा र निको भयो। हाम्रो प्राणलाई अब उद्धार पाइसकेको छ। हाम्रो शरीरले तपाईँको महिमा देख्नेछ। हाम्रो ओठले तपाईँको वचन बोल्नेछ। हाम्रो समस्तले तपाईँको वचनको घोषणा गर्नेछ। हाम्रो भावनामा, हाम्रो हृदयमा तपाईँको वचन प्रशस्त प्रशस्त आइसकेको लागि धन्यवाद। हाम्रो जीवन प्रशस्त आइसकेछ। हाम्रो जीवन परमेश्वरको प्रतिरूप र स्वरूपमा आइसकेको प्रभु धन्यवाद, धन्यवाद। यसरी चाहिँ हामीले आराधना गर्नुपर्छ। आराधना यसरी गर्नुपर्छ। गीत गाएर प्रभुलाई खुसी पार्छु होला, गीत गाएर प्रभुलाई स्वर्गबाट यहाँ आऊ भनेर हामीले एकदम होइन स्वर सुक्ने गरी गाउँछ, त्यसले हुँदैन। गीत गाएको होस् कि धन्यवाद दिएको हो कि प्रभुलाई महिमा गरेको होस्, तर आत्मा र सत्यतामा हामीले गर्नु पर्यो, हृदयदेखि नै गर्नु पर्यो। आमेन। अहिले यहाँ नानीले सोध्यो भने तपाईँले गीत चाहिँ आत्मा र सत्यतालाई गर्नुभयो कि गाउनुपर्छ भनेर गाएको? गाउनुपर्छ भनेर गाउनुभयो, मण्डलीले इम्प्रेस पार्ने र रमाइलो गर्नु भनेर गाउनुभयो भने त्यो चाहिँ वास्तवमा आराधना होइन। आराधना भनेको जीवन दिनु हो। आराधना भनेको असल जीवन बाँचुट गर्नु हो। आराधना भनेको दिनु हो। दिनु भनेको के दिनु? सबै कुरा उहाँलाई दिनु हो। धन सम्पत्ति, समय, परिवार, तपाईँको बिजनेस, तपाईँको जब, तपाईँको आर्थिक सब परमेश्वरको हो भन्नु सक्नु पर्यो। सबैभन्दा माथि परमेश्वरले आफ्नै वचनलाई राख्नुभएको थियो। त्यसरी नै तपाईँको आर्थिक सम्बन्ध, बिजनेस, व्यवसाय, आर्थिक सबै कुराभन्दा माथि तपाईँ र मैले पनि परमेश्वरको वचनलाई राख्नुपर्छ। आमेन। परमेश्वरले आफ्नै वचनले चाहिँ माथि राख्नुभएको छ। सबै सृष्टिभन्दा, आफ्नो विचार, आफ्नो योजनाभन्दा पनि माथि चाहिँ परमेश्वरको वचन राख्नुभएको थियो। त्यही कारणले गर्दा हामीले आज परमेश्वरको वचनलाई माथि राखेको छ कि छैन, यो कुराले चाहिँ हाम्रो जीवनको साँचो आराधना भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ प्रुभ हुन्छ। यदि हामीले धनलाई आराधना गरिरहेछ भने, यदि हामीले घरलाई आराधना, मान्छेलाई आराधना गर्दैछ भने त्यो कुरालाई चाहिँ परमेश्वरलाई महिमा दिन सकिँदैन। र दोस्रो नम्बर चाहिँ हामीले प्रार्थना गर्नुपर्ने कुरा चाहिँ है, प्रार्थना गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको राज्य र धार्मिकताको लागि हामीलाई तृष्णा गर्ने है, तृष्णा गर्ने। एक नम्बरमा हामी थोरै आराधना गर्नेछ, तपाईँलाई प्र्याक्टिकल म सिकाउनेछु आराधना कसरी गर्ने। हामी एक मिनट जति सबैजना घोडा टेकेर तपाईँ एकदम प्रार्थना गर्नेछ, नानीहरू पनि सबै प्रार्थना गर्नेछ। सर्वशक्तिमान जीवित परमेश्वर, मनदेखि नै तपाईँले आराधना गर्नुहोस्। मेरो पाप र अधर्महरू आजदेखि म यीशुको वाक्य ल्याउँछु प्रभु। मेरो पुर्खादेखि गरेको पाप र अधर्मले मेरो जीवनमा तपाईँको राज्यको नजिक जान सकिरहेको छैन। मेरो हृदयले तपाईँको धार्मिकताले बुझ्न सकिरहेको छैन। तपाईँको वचनले मेरो जीवनमा प्र्याक्टिकल गर्न दिइरहेको छैन। अन्धकारको शक्तिले प्रभु आजदेखि मेरो हृदयलाई, मेरो सोचले, मेरो प्राणलाई, मेरो आत्मालाई म तपाईँमा समर्पण गर्छु। रिसान्तो लोक्या अरबा शान्त रिबेनेसन। पवित्र आत्मा बोल्नुहुन्छ, अब स्वर्गबाट म आफ्नो महिमा प्रकट गर्नेछु। जसको हृदय तयारी छ, जसको हृदयले मेरो वचनको तिर्सना गर्छ, जसले मेरो वचनलाई एउटा आदर दिन्छ, म त्यसलाई पनि आदर गर्नेछु। जसले मेरो वचनलाई वास्तव मान्छ, म त्यसलाई स्वस्थता दिनेछ। अनि जसले मेरो वचनलाई अनि ग्रहण योग्य गर्छ, एकदम हृदयदेखि ग्रहण गर्छ, हृदयदेखि त्यो वचनलाई विश्वास गर्छ भने म असम्भव कुरा पनि सम्भव ल्याउनेछ, अस्तित्वमा नभएको कुरा पनि अस्तित्वमा ल्याउनेछु। परमप्रभु सर्वशक्तिमा बोल्नुहुन्छ। प्रभु धन्यवाद, तपाईँका अपार प्रेमको निम्ति, तपाईँको अपार कृपाको निम्ति, तपाईँको अनुग्रहको लागि धन्यवाद। अब यो अनुग्रहको समयमा हामी तयार हुनको लागि मण्डलीले सहायता गरोस्। हाम्रो शरीर र प्राण आत्मा प्रभु तपाईँको उपस्थितिमा प्रभु, हाम्रो समस्तले तपाईँको आराधना गर्नुपर्छ। हाम्रो प्राणले तपाईँको आराधना गर्नुपर्छ। हाम्रो शरीरको नसा नसाले तपाईँको आराधना गर्नुपर्छ। हाम्रो ओठले तपाईँको वचन बोल्नुपर्छ। हाम्रो समस्तले तपाईँको वचन बोल्नुपर्छ। हाम्रो हृदयबाट तपाईँको जीवित वचन निस्केछ, त्यो वचनबाट हामी जीवित हुनेछ। परमेश्वरको वचन हाम्रो ओठबाट निस्किन्छ, त्यो वचनबाट हामी जीवित हुनेछ र लामो आयु बाँचेर परमेश्वरको आराधना गर्नेछ। यो शरीर र प्राणले प्रभु तपाईँको महिमा गर्नेछ। आर्गेन्दो लोके आदले पनि सफल जीवित। यो हृदयको कुराहरू तपाईँको उपस्थितिमा ल्याउँदछु। हाम्रो अधर्महरूलाई तपाईँको उपस्थितिमा ल्याउँछु। तपाईँले हामीलाई पागल चाहिँ माया र वास्ता गर्नुभयो। पवित्र आत्मा धन्यवाद। अघि ख्याउँदो शाखारी मध्ये पवित्र आत्मा धन्यवाद, धन्यवाद। अनि प्रभु यो आराधना स्तुतिलाई हाम्रो शरीरलाई तपाईँको प्रतिरूप र स्वरूप निर्माण गर्नुभयो र हाम्रो अस्तित्व चाहिँ तपाईँ येशूभित्र लुकेको छ। येशूसँगै हामी क्रुसमा टाँगेको छ र मरेको छ र अनि हामी फेरि पुनरुत्थान भएर परमेश्वरको स्वरूप र प्रतिरूपमा हामी आफ्नो महिमा चाहिँ हामी स्थापन भएको छ। अनि परमेश्वरको राज्य चाहिँ हामी भित्र छ।
परमेश्वरको अनुग्रह हामी भित्र छ, परमेश्वर दिनुभएको स्वास्थ्यता हामी भित्र छ, परमेश्वर दिनुभएको शान्ति हामी भित्र छ, परमेश्वर दिनुभएको आनन्द हामी भित्र छ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँको अनुग्रहको शान्ति, तपाईँले गर्नुभएको महान आकाशको प्रेम मण्डलीलाई अब निर्माण गर्नुहोस्। प्रभु यो असल चेला र असल व्यक्तिको हृदय तपाईँले निर्माण गर्ने यो समय थियो अनि यो समय पुरा हुँदैछ। प्रभु धन्यवाद। सबै आदर र महिमा चढाउँछु प्रभु येशूको नाममा, आमेन। र हामी प्रार्थना गर्नेछौँ फेरि लुका 2:52 अनुसार परमेश्वरको राज्य र धार्मिकता खोज्ने। स्वर्ग बुद्धिमा तपाईँ बढ्नु पर्यो एक नम्बरमा, र गतमा बढ्नु पर्यो, मेहनत गर्नु पर्यो, इमान्दारी हुनु पर्यो, त्यो कामले निरन्तर दिन सक्नु पर्यो, अनि परमेश्वर र मानिसको निगाहमा तपाईँ बढ्नु पर्यो। तब मात्र परमेश्वरको राज्य र धार्मिकता प्रवाह हुँदै जानुहुन्छ। आमेन। ताली बजाएर प्रभुलाई धन्यवाद दिनु त्यो भयो भनेर। आमेन। लुका 2:52 अनुसार के भन्नुहुन्छ? परमेश्वर येशू पनि परमेश्वरको स्वर्ग बुद्धिमा बढ्नुभयो, गतमा बढ्नुभयो र परमेश्वर र मानिसको निगाहमा बढ्नुभयो। गत भनेको तपाईँ इमान्दारी र त्यो काम निरन्तर गर्नु र परमेश्वरको आज्ञाले टक टक मान्दै जानु र स्वर्गीय बुद्धिमा तपाईँ बढ्नु पर्यो र परमेश्वरको निगाहमा पनि बढ्नु पर्यो, परमेश्वरको अधीनतामा बस्नु पर्यो तपाईँ। अनि परमेश्वरको जनको अधीनतामा तपाईँ बस्नुभयो भने मात्र परमेश्वरले आत्मिक धार्मिकता र सत्यतामा तपाईँलाई निर्माण गर्दै लानुहुनेछ। आमेन। तर धेरै मानिसहरू यो निर्माण नहुनुको कारण चाहिँ परमेश्वर पनि चाहिँदैन, परमेश्वरको जन पनि चाहिँदैन, आफ्नै पाराले म जिउँछु भन्छ। त्यो व्यक्तिलाई आफ्नै जीवन घुमाइरहेको हुन्छ। त्यही कारणले गर्दा हामी यो लुका 2:52 अनुसार हामी घोषणा गर्छ, स्वर्गको बुद्धिमा हामी बढ्नेछ। परमेश्वर पिता धन्यवाद, स्वर्गको बुद्धिमा हामी बढ्नेछ। परमेश्वरको राज्य र धार्मिकता खोज्नेछ। हाम्रो शरीर, प्राण, आत्मा, परिवार, सम्बन्ध, विषयलाई, हाम्रो जबलाई परमेश्वरको राज्यमा ल्याउनेछ। र परमेश्वरको धार्मिकता यही हो कि स्वर्गीय बुद्धिमा हामी बढेको अनि गतमा बढेको, इमान्दारी हुन, निरन्तर दिइरहन, अनि परमेश्वरको राज्यको धार्मिकतामा जिइरहन, उहाँको सत्यताले खोजिरहन, उहाँको उपस्थितिमा हिँडिरहन, अनि त्यो पवित्र आत्माले जे कुरा भन्छ त्यो कुरा टक्क मान्ने जीवन हाम्रो जीवनमा एप्लाई भइसकेको छ। हामी यो कुराले चाहिँ एक मिनट जति हामी प्रार्थना गर्छ। रिमान्डो सेखेली बन्दो रिबान साफा दिनु। पवित्र आत्मा धन्यवाद, धन्यवाद, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। तपाईँको राज्यका लागि शरीर, प्राण, आत्मा पूर्ण रूपमा समर्पण गर्छु। मेरो समस्त प्राण आत्मा तपाईँको हो, यो हात अङ्ग पनि तपाईँको हो। येशूको 39 कुराको 14 निको भएको छ। हाम्रो अदृश्य भएको हरेक र शरीरको पात पुर्जाहरू र नसा नसा हाती र मासुहरूमा प्रभु येशूको नाममा परमेश्वरको बुद्धि आएको छ। परमेश्वरले गर्ने इमान्दारी आइसकेको छ। अनि परमेश्वरको वचन मान्ने शरीर, प्राण, आत्मा समशक्ति भइसकेको छ। अनि परमेश्वरको वचनमा निगाहमा अनि मानिसको निगाहमा बढ्न लागि शरीर, प्राण, आत्मा पुरा पुरा नम्रतामा आइसकेको लागि धन्यवाद। लिसो रोकी देली बेसान्दोली पवित्र आत्माको राज्यको शक्तिमा हामी यो शरीर प्राणमा समर्पण गर्दछौँ। अनि पवित्र आत्माको धार्मिकता आइसकेको छ। अनि त्यो धार्मिकतामा हामी समर्पण गर्छौँ प्रभु येशू। अनि पवित्र आत्माको शान्तिले हाम्रो जीवन बास गर्नेछ। अनि पवित्र आत्माको निगाहमा हामी हिँडडुल गर्नेछ। अनि तिमीहरू भित्र आउँदा बाहिर जाँदा आशिष हुनेछ। परमेश्वरको बुद्धिमा बढ्दा तिमीलाई इतिहास रच्नेछ। तिमीले 10 वर्षमा नगरेको काम गर्नेछ। अनि परमेश्वर तिमीहरूको जीवनमा स्वास्थ्य ल्याउनेछ। परमेश्वरको वचन अनुसार जिउने हरेक शरीर र प्राण आत्मा समशक्ति विचार स्वस्थतामा राख्नेछ। अनि परमेश्वरको निगाह निम्ति प्रकट हुनेछ। अनि परमेश्वरको जनको निगाह प्रकट हुनेछ। अनि परमेश्वरको पथले त्यो व्यक्तिको जीवनमा निरन्तर काम गर्नेछ। प्रभु तपाईँको वचन र तपाईँको अनुग्रहको धार्मिकतामा हिँड्न र तपाईँको राज्यभित्र असल चेला निर्माण गर्नमा हामीले सहायता गर्नुको लागि धन्यवाद येशू प्रभुको नाममा, आमेन। 3 नम्बरमा तपाईँले आफ्नो मेन्टरको लागि प्रार्थना गर्ने, आफ्नो मेन्टरको नाम बोकेर तपाईँलाई प्रार्थना होइन, आफ्नो र हाम्रो मेन्टरको लागि चाहिँ प्रार्थना गर्ने। अनि पास्टर चाहिँ राकेश सर र अनि सुनमिया म्याडमको लागि र आदर्शको लागि चाहिँ 2 मिनट जति प्रार्थना गर्ने। यो चाहिँ अब मण्डलीमा रोल हो। तपाईँको लिडर नै सही छैन भने तपाईँको जीवन लथालिङ्गै हुन्छ। सिड नै असल छैन भने हाम्रो जीवनमा असल फल फलाउन सक्दैन। रुखको जरामा किरा लाग्यो भने हामी त्यो हाँगामा फल फल्न सक्दैन। त्यही कारणले तपाईँले प्रार्थना गरौँ तपाईँको मेन्टरको लागि। प्रभु येशूको नाममा हामी प्रार्थना गर्छौँ।
राकेश सरको लागि हामी प्रार्थना गर्छौँ, सुनमाया म्याडमको लागि हामी प्रार्थना गर्छौँ, आदर्शको लागि हामी प्रार्थना गर्छौँ। लि आजियादी मनो ख्याम दली साक्षात्कार रिब लि सौन्दर्यन। अब प्रार्थनाको सेवाकाई हामी यसरी गर्छौँ। पिता परमेश्वर, तिमीको अनुग्रहको शक्तिमा अब विश्वास गर्छु, तपाईँले शिरदेखि तपाईँको अभिषेक गर्नुहुन्छ, स्वर्गमा भएका प्रकाश, शक्ति, सामर्थ्य तपाईँले प्रशस्त गरेर रिलिज गरिसक्नुहुनेछ, त्यो लिइसक्नुभएको छ। अब स्वर्गीय ज्ञानमा बढ्नेछ, स्वर्गीय बुद्धिमा बढ्नेछ, स्वर्गीय स्वास्थ्यतामा बढ्नेछ, स्वर्गीय परमेश्वरले दिनुभएको अनुग्रहमा प्रशस्त रूप भएर जिउनेछ। त्यो शिरदेखि बगेको सबै आशिष र अनुग्रह, स्वस्थता, शान्ति, आनन्द मण्डलीमा हरेकको जीवनमा ट्रान्सफर भएर जानेछ। अनि परमप्रभुलाई आराधना गर्ने हुने, परमप्रभुको निगाहमा जिउने, परमेश्वरको अधीन हुने, परमेश्वरको अनुग्रहको शक्तिमा हेर्ने, पवित्र आत्माको शान्ति र स्वभाव गर्दछु। पवित्र आत्माको जीवनमा स्वस्थता आइसकेको छ, पवित्र आत्माको अनुग्रह र स्वर्गीय प्रकाश आइसकेको छ। डाँडामाथि बसेको सहर जस्तै गराउनेछ। परमप्रभुले बिहान तपाईँको अनुग्रह, तपाईँको निगाहको लागि यो परिवारमा तपाईँको शान्ति र स्वभाव रिलिज गर्छु। पवित्र आत्मा तपाईँको वचनलाई काम गर्नेछ, वचनको शक्ति अब सामर्थ्यमा काम गर्नेछ। अनि तपाईँ परमेश्वरलाई यो सबै कुरोमा चाहिँ तपाईँले दिइसक्यो प्रभु, धन्यवाद। यो परिवारद्वारा यो मण्डलीलाई बलियो बनाउने अनि छोराछोरीलाई बलियो बनाउने, आफ्नो विश्वासीलाई पुरा परिपक्वतामा निर्माण गर्ने अनि परमेश्वरको स्वरूप र प्रतिरूपमा निर्माण गर्ने रेवासियाले पऱ्यो विषय। पवित्र आत्मा धन्यवाद, धन्यवाद, धन्यवाद। येशू प्रभुको नाममा आमेन। तपाईँले टिप्नुभयो 3 नम्बरमा। अब 4 नम्बरमा मण्डलीको दर्शनको लागि हामी प्रार्थना गर्ने। 4 नम्बरमा मण्डलीको दर्शनको लागि हामी प्रार्थना गर्ने। 3 नम्बरमा आफ्नो मेन्टरको लागि तपाईँले प्रार्थना गर्ने होइन, नाम तोकेर। अनि 4 नम्बरमा तपाईँले मण्डलीको दर्शनको लागि प्रार्थना गर्ने। मण्डलीको दर्शन के हो त? यो कुरा बुझ्नुपर्छ। 1 नम्बरमा परमेश्वर पुत्र, परमेश्वर र पुत्र येशू र पवित्र आत्माको असल चेलाहरू चाहिँ निर्माण भएको होस् भनेर हामी 1 मिनट चाहिँ प्रार्थना गर्नेछौँ। पिता, पुत्र, पवित्र आत्मा, तपाईँले यो मण्डलीको दर्शन यो हो कि परमेश्वर पिता अनि पुत्र पवित्र आत्माबाट जन्मेको असल चेलाहरू चाहिँ निर्माण भएको हामी घोषणा गर्छौँ। आत्माबाट जन्मेको आत्मा हो, शरीर र संसारबाट जन्मेर आएको चाहिँ संसार र संसारमा बितेर जान्छ, तर आत्मा र सत्यता र परमेश्वरको आत्माबाट जन्मेको चाहिँ परमेश्वरको हो नि। हामीले चाहेको चाहिँ अब परमेश्वरबाट जन्मेको चेलाहरू, असल विश्वासीहरू, असल दर्शन बोकेको र प्रभुको लागि जिउने व्यक्तिहरू चाहिँ आइसकेको लागि धन्यवाद। यो मण्डलीमा परमेश्वरको स्वरूप र प्रतिरूपमा हरेक व्यक्तिहरू आत्मामा सत्यतामा जिउनेछ, सारा हृदयले, सारा शक्तिले, सारा प्राणले परमप्रभुलाई आदर गर्नेछ, परमप्रभुलाई महिमा दिनेछ, परमप्रभुको वचनलाई टकटक मान्नेछ, धर्म र परम्परालाई येशूको नाममा रद्द गराउँछ। अनि राज्यको सुसमाचार, राज्यको अनि वचन आइसकेको छ, अनि वचनलाई पूर्ण रीतिमा भर्नेछ, समाजमा भर्नेछ, प्राणको अङ्ग प्रत्यङ्ग जोडी जोडी र कोष कोष र नसमा, हात्ती र मासुमा, जीवनको सासमा परमेश्वरको वचन निर्माण भएर असल चेलाको रूपमा निर्माण भएको हामी विश्वास घोषणा गर्छौँ। अनि म एमियालाई जसरी परमेश्वरको वचनको आगोलाई पूर्ण छटपटिरहेको छु, त्यो वचन नबोल्दाखेरि अति गाह्रो भएको त्यो वचन नबोलिन्जेलसम्म। अनि आज हाम्रो जीवन त्यसरी नै उत्साह, त्यसरी नै शक्ति, त्यसरी नै उज्जवल फुल ल्याउनेछ। वचन, परमेश्वरको वचन हामी रोक्न सक्दैन, थाम्न सक्दैन, थुन्न सक्दैन। हामी परमेश्वरको वचन बोल्नेछ यो मुखबाट, परमेश्वरको वचन सोच्नेछ यो समाजमा। हाम्रो हृदय र भावना परमेश्वरको वचन प्रशस्त हुनेछ र हामी असल चेला बनेर जिउनेछ। अनि अन्तको दिनसम्म परमेश्वरको निगाह र मानिसको निगाहमा हामी जिउनेछ। प्रभु येशूको नाममा आमेन। 4 नम्बरमा तपाईँले मण्डलीको दर्शनको विषयमा लेख्नुभयो, यो चाहिँ तपाईँले गर्नुहोला घरमा, आफ्नो जीवनमा। 5 नम्बरमा हामी अब असल पार्टनरको लागि हामी प्रार्थना गर्नेछौँ है। आत्माबाट र परमेश्वरले पठाउनु भएको असल पार्टनरहरूको लागि हामी प्रार्थना गर्छौँ। परमेश्वर धन्यवाद, सर्वशक्तिमान परमेश्वर हामीलाई असल पार्टनरको खाँचो छ। एउटा फुलले मात्र बगैँचाहरू सुन्दर हुन सक्दैन, तर त्यो बगैँचाभित्र विभिन्न फुलहरू, विभिन्न बास्ना दिने फुलहरू चाहिँ पुरा भरेर मात्र त्यो बगैँचाले सुन्दर बनाउन सकिन्छ। त्यसरी हामी डाँडामाथि बसेको जोड्दै हो भने त्यो सहरमा, त्यो डाँडामा धेरै घरहरू हुन्छ, अनि त्यो घरहरू चाहिँ हाम्रो पार्टनरहरू हो। हाम्रो जीवनमा दिनुभएका असल पार्टनरको लागि धन्यवाद, हाम्रो लागि प्रार्थना गर्ने पार्टनरको लागि धन्यवाद। हामीले असल पार्टनर दिएर तपाईँको राज्य धार्मिकतामा जिउने, एकअर्कालाई उत्साह दिने, एकअर्कालाई निर्माण गर्ने, एकअर्कालाई उठाउने, एकअर्कालाई परमेश्वरको उपस्थितिमा लाने। तपाईँको वचन सत्य छ अनि क्रियाशील छ। तपाईँको वचन हाम्रो जीवन निर्माण भइसकेको छ। अब भ्रान्त जिउने हामी होइन, येशू ख्रीष्ट र पवित्र आत्मा हामी भित्र जिउने छ। हाम्रो शरीरलाई अब बल पाएको छ, शक्ति पाएको छ।
उन्मादमा जिउने हामी होइन, येशू ख्रीष्टको रगतले हामी पूर्ण जीवित पुनः सामेल छ। स्वर्गीय स्वस्थतामा हामी जिउनेछ, स्वर्गीय शान्तिमा हामी जिउनेछ। असल पार्ने चाहिँ स्वस्थतामा आउनेछ, असल पार्ने चाहिँ परमेश्वरको राज्यको प्रोटोकल मानेर जिउनेछ। अनि पवित्र आत्माको शान्तिमा हामी एकअर्कालाई परमेश्वरको आकारको प्रेमलाई वास्ता माया स्नेह दिनेछ। अनि परमेश्वरको उपस्थिति हाम्रो जीवनमा दिनुको लागि धन्यवाद येशू प्रभुको नाममा, आमेन। 6 नम्बरमा तपाईँले संसारभरि चाहिँ परमेश्वरको राज्यको सुसमाचार पुगेको छ भने र हामीले प्रार्थना गर्नेछ। सुसमाचार भनेको वचन मान्ने, वचनमा जे छ त्यो गर्ने के, हो भने हो, होइन भने होइन भन्छ नि, त्यो वचनमा चाहिँ हामी अब निर्माण हुँदै जाने। त्यसको लागि हामी प्रार्थना गर्नेछ पुगिसकेको छ भनेर। परमेश्वर पिता धन्यवाद। सर्वशक्तिमान परमेश्वर, परमेश्वरको राज्यको सुसमाचार हरेक घर घरमा, व्यक्तिको हृदयमा, समाजमा, परिवारमा अनि गाउँठाउँमा, देशमा, राष्ट्रमा पुगिसकेको छ। विश्वव्यापी रूपमा तपाईँको वचन र तपाईँको सुसमाचार पुगिसकेको छ। राज्यको सुसमाचार चाहिँ वचन अनुसार जिउने व्यक्तिहरू, अनि राज्यको सुसमाचार चाहिँ परमेश्वरको अधीनतामा जिउने कुराहरू, अनि परमेश्वरको राज्यको सुसमाचार चाहिँ परमेश्वरको बाह्रबाहीमा जिउने, परमेश्वर हुँदा पनि नहुँदा पनि, परमेश्वर बोल्दा पनि नबोल्दा पनि यो वचन अनुसार जिउने व्यक्ति चाहिँ त्यो सुसमाचारमा विश्वास गर्ने व्यक्तिहरू हो। अनि त्यो विश्वास गर्ने त्यो व्यक्तिहरूको लागि यो सुसमाचार पुगिसकेको छ। अनि पवित्र आत्माले त्यो व्यक्तिको जीवनमा आफ्नै आँखा खोलिसकेको छ। धर्म र परम्परामा अल्झेका सबै आँखाहरू खोलिन्छ। अब सुसमाचार परमेश्वरको राज्य र अनि परमेश्वरको वचनको सुसमाचार पुरा पुगिसकेको छ। त्यो सुसमाचारबाट आत्मिक आँखा खोलेर उहाँहरूको राज्य र धार्मिकतामा अब जिउने अनुग्रह पाइसकेको छ। प्रभु येशूको नाममा हामी रोएका छौँ, येशूको नाममा आमेन। छ। अब 7 नम्बरमा तपाईँले आफ्नो घर र परिवारको लागि प्रार्थना गर्ने। आफ्नो घर र परिवारको लागि प्रार्थना कसरी गर्ने? एउटा घरमा छ भने दाजुभाइ होइन, श्रीमान छ भने श्रीमानको लागि पहिलो चाहिँ प्रार्थना गर्ने होइन, जुन लिडर छ त्यो लिडरको लागि प्रार्थना गर्ने घरमा है। अनि त्यो घरको अनि प्रार्थना गर्ने होइन, ल धनबहादुर दाइले भन्नुहुन्छ ल हामी प्रार्थना गर्दा गरौँ भन्दाखेरि पहिला मेरो लागि गरौँ भनेर भन्ने, अनि त्यसपछि श्रीमतीको लागि, त्यसपछि छोराको लागि, त्यसपछि छोरीको लागि, त्यसपछि त्यहाँ भएको विश्वासीको प्रत्येकको नाम तोकी तोकी एक मिनट एक मिनट प्रार्थना गर्ने, त्यो हो वचनको प्रार्थनाको सेवाकाई। अनि लास्टमा छलफल, वचनको छलफल अहिले हामी प्र्याक्टिकल देखाउँछु तपाईँलाई है। तपाईँको परिवारको नाम तोकी तोकी प्रार्थना गर्नुहोस्, यो चाहिँ तपाईँको घरको लागि प्रार्थना गर्ने समय है। परमेश्वर पिता तपाईँलाई धन्यवाद, हाम्रो घर र परिवारलाई लागि हामी प्रार्थना गर्छौँ, म आफैको लागि प्रार्थना गर्छु। येशूको रगतमा म धार्मिक छु, येशूको 39 कुराको चोट र म निको भएको छ। मेरो शरीरमा येशूको स्वास्थ्य छ, मेरो शरीरमा परमेश्वरको धार्मिकताको शक्ति छ, मेरो ओल्लो जीवनमा परमेश्वरको वचनको शक्ति छ, मेरो हृदयको अङ्ग अङ्ग र कस कसमा जनी जनीमा परमेश्वरको वचनको प्रकाश छ, अनि परमेश्वरको निगाह छ, अनि परमेश्वरले मलाई शक्ति र सामर्थ्य दिनुको लागि धन्यवाद। प्रभु येशू तपाईँलाई महिमा होस्। अनि परमेश्वरको वचनको लागि धन्यवाद। मेरो वाइफ सुनमायाको लागि म प्रार्थना गर्छु, उहाँको शरीर र प्राण आत्मालाई परमेश्वरको दर्शनमा हिँड्नेछ, ऊ येशूको लागि जिउनेछ, अनि प्रार्थनाको लिस्टमा पुरा पावरफुल र गहिरा र लुकेको कुराहरूले प्रकट हुँदै जानेछ। विश्वासको साथ प्रार्थना हुनेछ, नम्रताको साथ प्रार्थना हुनेछ, निरन्तर त्यो प्रार्थना बढ्दै जानेछ, अनि परमेश्वरको वचन र शक्तिबाट निर्माण हुनेछ। मेरो छोरा आदर्शको लागि म प्रार्थना गर्छु, अनि तपाईँ परमेश्वरको वचन भन्नुहुन्छ, म सबै कुरा सम्भव पार्नेछु। मानिसमा असम्भव छ, परमेश्वरमा सबै कुरा सम्भव छ। अनि परमेश्वरबाट आएको स्वस्थ म छोराको जीवनमा रिलिज गर्छु, परमेश्वरबाट आएको ज्ञान र बुद्धि छोराको जीवनमा रिलिज गर्छु, अनि परमेश्वरको स्वस्थता, परमेश्वर दिनुभएको अनुग्रह, परमेश्वर दिनुभएको समृद्धि म पूर्ण रूपमा रिलिज गर्छु। मेरो बुवाको जीवनमा तपाईँको शक्तिशाली काम गर्नुभएको छ, लामो आयु दिएर सन्तुष्टि दिनुभएको छ, स्वस्थता आइसकेको छ, अनि परमेश्वरको ज्ञान र बुद्धिमा बढ्नेछ, तपाईँको निगाह र अनि अनुग्रहमा बढ्नेछ। परमेश्वरले धन्यवाद। मेरो मम्मीको लागि म प्रार्थना छु, तपाईँको वचन शक्तिशाली छ, तपाईँको वचनले काम गरिसक्नेछ। मेरो आमाको शरीर प्राण आत्मा परमेश्वरको वचन घोषणा गर्छु, विश्वासमा हिँड्नेछ, विश्वासमा बढ्नेछ, विश्वासमा काम गर्नेछ, अन्तसम्म परमेश्वरप्रति विश्वासयोग्य भइरहनेछ। प्रभु धन्यवाद। मेरो भाइ बहिनीको लागि म प्रार्थना छु, यहाँको लागि तपाईँको वचन शक्तिशाली छ, अनुग्रहको शक्ति छ, विश्वासको शक्ति छ र एकता र नम्रता अधीनताको कुरा आइसकेको छ। प्रभु येशूको नाममा म रिलिज गर्छु। बहिनी कुमारीको जीवनमा जसले तपाईँ येशूको रगतमा स्वर्ग दर्शन र प्रकाशमा तपाईँको निगाहमा बढ्नेछ अनि पवित्र आत्माको शान्तिमा बढ्नेछ। तपाईँ धन्यवाद। बहिनी आशाको जीवन तपाईँको वचन शक्तिशाली अभिषेक अनुग्रह निगाह र हर दिन तपाईँको उपस्थितिमा बादलखामा रातमा तपाईँ निगाह दिनुभएको त्यो वचन युक्तिको जीवनमा म रिलिज गर्छु। मत्ती 9:22 त्यो वचन पढाउँछु, जुनको हृदय र समस्त प्राण आत्मामा परमेश्वरको निगाहमा बढ्नेछ अनि परमेश्वरको बुद्धिमा बढ्नेछ, परमेश्वरबाट रहेको शक्तिबाट निरन्तर काम मेहनत, लगनशील, इमान्दारी भइरहनेछ। अनि परमेश्वरलाई संसारमा काम गर्ने अनुग्रह दिनुभएको छ। 10 वर्षमा गर्नु नसक्ने कामहरू यो सालदेखि अद्भुत तरिकाले पाउनु शक्ति र सामर्थ्य दिइसक्नु भएको छ र नबनेको काम बनिसकेको छ। हो प्रभु, आकाशमा प्रेम त्यो छुरीको रीतिमा म ट्रान्सफर गर्छु प्रभु, धन्यवाद येशू प्रभुको नाममा, आमेन। तपाईँले यसरी गर्नुहोला, आफ्नो परेको सबैको नाम तोकी तोकी प्रार्थना गर्दा मेरो छोरा बिग्रियो, मेरो छोरी बिग्रियो, तिमी यस्तो काम लागेन भनेर प्रार्थना गर्नु बन्द गर्नुहोला। तपाईँले यसरी घोषणा गर्नु, जीवन घोषणा गर्नु। अब 8 नम्बरमा गाउँ र देशको लागि हामी प्रार्थना छ। तपाईँले घोषणा, गाउँमा पिस आएर पिस आइसक्यो, डर भएको डर आइसक्यो, अनि फोहोर छ भने स्वच्छता आइसक्यो, अनि असल व्यक्ति छ त्यो गाउँमा समाज भनेर हामी प्रार्थना छ। प्रभुलाई धन्यवाद। प्रभु धन्यवाद। हाम्रो गाउँ र देशको लागि हामी प्रार्थना गर्नेछौँ। हाम्रो देशमा भएका राष्ट्रपतिको लागि हामी प्रार्थना गर्नेछौँ। हाम्रो देशमा भएका हरेक प्रधानमन्त्रीको लागि हामी प्रार्थना गर्नेछौँ। हाम्रो देशमा भएका विभिन्न नेतृत्व गर्ने मानिसको लागि हामी प्रार्थना गर्छौँ। उहाँको जीवनमा स्वर्गीय ज्ञान र बुद्धिले चाहिँ प्रकाशमान भएर त्यो समशक्तिमा तपाईँको बुद्धिबाट काम गर्नेछ, तपाईँको वचनबाट काम गर्नेछ, तपाईँको शक्तिशाली रूपमा त्यो छोरा र छोरीको जीवनमा काम गर्नेछ। अब प्रभु हाम्रो गाउँ समाजमा पूर्ण चाहिँ विकास भइसकेको छ। पिस नभएको ठाउँमा पिस आइसकेको छ। येशूको नाममा म घोषणा गर्दछु। अनि हो गाउँघरमा खल्चा कुच्चा भएको ठाउँहरूमा सबै कुरामा असल भएको छ, अनि स्वच्छता आइसकेको छ, अनि पवित्र आत्मा शिक्षा असल शिक्षा आइसकेको छ, अनि येशूको नाममा असल नेतृत्व गर्ने मानिसहरू आइसकेको छ। हरेक घर घरमा असल लिडर आइसकेको छ, जमिसकेको छ। हरेक गाउँ गाउँमा असल लिडर आइसकेको छ। हरेक ठाउँमा परमेश्वरको राज्यको मानिसहरू आइसकेको छ र परमेश्वरको वचनलाई नेतृत्व गर्ने यो गाउँ र देश र राष्ट्र पवित्र आत्माको शक्तिमा पूर्ण रूपमा समर्पण गर्छु प्रभु येशूको नाममा, आमेन। 9 नम्बरमा सबै कुराको लागि घोषणा गर्नेछ। घोषणा कसरी गर्ने? घोषणा आइसकेको छ। घोषणा गर्ने भने परिपक्व व्यक्तिले चाहिँ आइसके भनेर भन्छ, अपरिपक्व मान्छेले दिनुहोस् न भनेर रिक्वेस्ट गरिरहन्छ। त्यो होइन हाम्रो प्रार्थना। हामीले अधिकार पाइसकेको छ येशूबाट। अधिकार पाएको छ भने चाहिँ उता अधिकार चाहिँ कस्तो हो? तपाईँले अधिकार पायो भने धनबहादुर दाईले आफ्नो छोराले सबै उसकै लागि हो भनेर तपाईँले अधिकार दिए जस्तो हो कि। अनि त्यस्तै अधिकार येशूले हामीलाई सबैको अधिकार दिएर जानुभएको छ। आमेन। त्यो अधिकारको शक्तिमा हामी घोषणा छ। नबनेको काम बनिसक्यो विश्वास गर्नु, नबनेको कुरा बनिसक्यो भनेर तपाईँले घोषणा गर्नु। अब प्रभु येशूको नाममा हामी प्रार्थना गर्छौँ। पिता पुत्र पवित्र आत्मा हाम्रो शरीर प्राण आत्मालाई परमेश्वरको वचन मान्नेछ। आजदेखि परमेश्वरको वचन यो ओहोर जीवनले बोल्नेछ। आजदेखि हाम्रो समस्त प्राणले परमेश्वरको वचन मान्नेछ अनि वचन अनुसार परमेश्वरको वचनको अधीनमा जिउनेछ। यो शरीर प्राण आत्मालाई आज परमेश्वरको वचनमा जिउने भइजा आज परमेश्वरको वचन अनुसार यो ओहोर जीवन बोल्नेछ। यो शरीरका प्राण आत्मा परमेश्वरको वचन अनुसार जिउनेछ। हाम्रो परिवार असल परिवार बनिसक्नेछ अनि परमेश्वरको वचन अनुसार परिवार निर्माण हुनेछ। अनि हाम्रो राष्ट्र देश र गाउँ समाज परमेश्वरको वचनमा पूर्ण निर्माण भएको छ। अनि परमेश्वरको राज्य आइसकेको छ। परमेश्वरको वचनलाई आदर गर्नेछ, परमेश्वरको वचन चाहिँ हिँडडुल गर्नेछ, परमेश्वरको वचन मनमा पूर्ण मनन गर्नेछ। जिकम चपाए जसो भने वचनलाई चपाउनेछ, वचनलाई सोच्नेछ, वचनलाई मनन गर्नेछ, वचनलाई हृदयमा राख्नेछ, समाजमा राख्नेछ। प्राणको अङ्ग अङ्ग र कोष कोषमा जडी जडमा परमेश्वरको वचनले अब काम गर्नेछ। र दुष्ट आत्माहरू चाहिँ खुट्टा र पेटमा दिनुहुन्छ। दुष्ट आत्माहरू चाहिँ सबै शक्ति चाहिँ छुटकारा दिनुहुन्छ। रिस र व्यभिचारको आत्मा र पुर्खाबाट आएको चाहिँ श्रापहरू हरेक गरिबको बन्धन चाहिँ अब येशूको नाममा तोडिन्छ। रोगको आत्मा येशूको नाममा रद्दैछ। र मण्डलीमा चाहिँ कुनै पनि क्यान्सरको आत्माहरू बस्ने अधिकार छैन, येशूको नाममा रद्दैछ। टिबीको रोगहरू येशूमा रद्द गर्दछ। येशूको नाममा डिप्रेसन आत्मा रद्द गर्दछ। अनि येशूको नाममा सुगरको आत्मा येशूको नाममा इन्कार गर्छु। अनि पवित्र आत्माको शान्ति र सुगन्ध आनन्द म रिलिज गर्छु येशू प्रभुको नाममा, आमेन। र 10मा चाहिँ हुकुम गर्नेछ हामी। हुकुमको प्रार्थना, हुकुम भनेको आज्ञा गर्ने, आइज मेरो जीवनमा। ल म अस्ति भिटामिन डी को कमी रहेछ। भिटामिन डी कमी चाहिँ के कारणले हुँदो रहेछ भने यो शरीरको नसहरूमा ताकत नआउने अनि रोगसँग लड्न नसक्ने हुने रहेछ। विभिन्न रोग आउनु कारण पनि भिटामिन डी को कमीले गर्दा रहेछ। अनि म घोषणा गर्छु कि भिटामिन डी मेरो जीवनमा प्रशस्त गरी आइछ भनेर घोषणा गर्नु। त्यसै तपाईँले आफ्नो जीवनमा भएका कमी कमजोरलाई कमी छ भने प्रशस्तमा आइसकेको छ, नभएको छ भने आइसकेको छ भने घोषणा गर्नु। अब है 10 नम्बरमा प्रभु येशूको नाम मेरो शरीर र प्राण आत्मामा भिटामिन डी प्रशस्त आइसकेको छ। मैले जस्तो तपाईँले नगर्नु होला, तपाईँ आफ्नै तरिकाले गर्नु होला।
येशूको मेरो जीवनमा भिटामिन डी प्रशस्त आइसकेको छ, 30 भन्दा माथि क्रस गरिसकेको छ र मेरो शरीर र प्राण आत्मामा सबै रोगहरूलाई लड्ने शक्ति भिटामिन डीबाट प्रशस्त आइसकेको छ। सबै रोगहरू चाहिँ जरादेखि नै सबै चाहिँ चकनाचुर भएर भस्म भइसकेको छ। यो शरीर र प्राण आत्मा परमेश्वरको वचनको शान्तिको शक्ति आइसकेको छ, आनन्दको शक्ति आइसकेको छ, विश्वासको शक्ति आइसकेको छ, परमेश्वरको वचनको शक्ति आइसकेको छ। अब परमेश्वरको वचन शक्तिशाली रूपमा आइज, परमेश्वरको वचन मान्ने हुँदै आइज, अनि सर्वशक्ति र साँझमा स्वस्थता आइज, विश्वास आइज, पवित्र आइज, परमेश्वरको अधीनमा शरीर प्राण आत्मा आइज र हात र अङ्ग प्रत्येक जमिनले परमेश्वरको वचनको अधीनमा आइज। विश्वासमा चाहिँ हाम्रो परिवार असल परिवार भएको घोषणा गर्छु। पवित्र आत्मा तपाईँको वचनमा मेरो बुवा आमा आइज, मेरो बुवा बहिनी आइज, मेरो बहिनीहरू आइज, मेरो मण्डलीबाट आत्मिक छोराछोरी सबै आइज परमेश्वरको वचनको अधीनमा। अनि वचनले नै परमेश्वरको मुखबाट निस्केको वचनबाट मानिस जीवित छ। मूर्तिले होइन, मान्छेले बनाएको परम्परामा होइन, मान्छेले बनाएको विधिमा होइन, तर परमेश्वरबाट निस्केको त्यो वचनबाट, परमेश्वरको मुखबाट निस्केको वचनबाट मानिस जीवित हुनेछ। अनि त्यो वचन हाम्रो हृदयबाट, हाम्रो प्राणबाट अब बोलिन्छ, बोल्नेछ र सोच्नेछ, हिँड्नेछ, कार्य गर्नेछ येशूको नाउँमा, आमेन। र 11 नम्बर सबै कुराको लागि धन्यवाद प्रार्थना गर्नेछ। एक मिनट, सबै कुरा भइसकेछ, धन्यवाद भने प्रभु धन्यवाद, मलाई असल जीवन दिनुभयो, मेरो समाजमा शक्ति दिनुभयो, मेरो शक्ति चाहिँ तपाईँले छ, मेरो बल तपाईँले छ, मेरो आत्माको शक्ति तपाईँले छ, मेरो विश्वासको शक्ति तपाईँले छ, मेरो आत्माले तपाईँको उपस्थिति गर्दछु, मेरो हृदयले तपाईँको उपस्थिति गर्छु, मेरो ओर्ने जीवनले तपाईँको वचन गरेन भने शान्ति आउँदैन। तपाईँको वचन जब वचनको शान्ति हुन्छु, म आनन्द हुन्छु, म शक्तिशाली हुन्छु। अन्धकारभन्दा हजार र अरब गुणाले म पावरफुल र प्रकाशमान हुनेछ। तर म प्रकाशमान मानिसहरू चाहिँ परमेश्वरले शक्ति दिनेछ। उनको प्रकाशमान हुनु, तेरो प्रकाशको शक्ति परमप्रभुले दिइसकेको छ। अब तेरो प्रकाशको किरणमा जाति जातिहरू आउनेछ, त्यो जाति जाति किरणको पछ्याइमा छायामा आउनेछ, तिमीलाई शरण दिनेछ। त्यसले त्यो बुद्धि र प्रकाश र परमेश्वरको राज्यको प्रोटोकल दिनेछ अनि परमेश्वरको वचन होसियारी साथ पालन गर्ने सिकाउनेछ। त्यो कुरा चाहिँ परमेश्वर तपाईँको अनुग्रह दिनुभएको लागि धन्यवाद, असल परिवार दिनुभयो धन्यवाद, असल जीवन दिनुभयो धन्यवाद, असल मेन्टर दिनुभयो धन्यवाद, असल गाउँ समाज दिनुभयो धन्यवाद, असल जब दिनुभयो धन्यवाद, असल नेतृत्व दिनुभयो धन्यवाद, हाम्रो शरीर प्राण आत्मा स्वस्थता दिनुभयो धन्यवाद, शान्ति दिनुभयो धन्यवाद, विश्वासको जीवन दिनुभयो धन्यवाद, अनि पवित्र आत्माको जीवन दिनुभयो धन्यवाद, असल योजनामा निर्माण गर्नुभयो धन्यवाद, आउने भविष्य र वर्तमान तपाईँको वचन आज जुट्नेछ, त्यो अनुग्रहको लागि धन्यवाद, धन्यवाद येशू। असल नेतृत्व देशमा गर्नुभएको लागि धन्यवाद। पवित्र आत्मा तपाईँले हर पल हामीलाई निगाह दिनुभयो धन्यवाद। तपाईँको उपस्थितिले हामीलाई मार्गदर्शन दिनुभयो प्रभु धन्यवाद। हाम्रो पहिला पहिलामा तपाईँको अनुग्रह दिनुभयो धन्यवाद। पापबाट प्रभु अलग गर्नुभएको लागि धन्यवाद। हरेक बन्धनबाट स्वतन्त्र दिनुभयो धन्यवाद। हरेक शक्तिले पवित्र आत्माको आगमन दिनुभयो धन्यवाद। हाम्रो शरीर प्राणमा तपाईँको उपस्थिति दिनुभयो धन्यवाद। तपाईँले हामीलाई असल परिवार, असल सेवाई, असल जीवन दिनुभएको लागि धन्यवाद। प्रार्थनाको सेवाई र वचनको सेवाई दिनुभएको लागि धन्यवाद। अब परमेश्वरको वचन हाम्रो हृदयमा, समाजमा, प्राणमा पुरा चौगानेछ। आनन्ददेखि आनन्दसम्म त्यो शान्ति, त्यो अनुग्रह हाम्रो जीवनमा आइसकेको लागि धन्यवाद। प्रभु येशूको नाममा आमेन। हामी पिता पुत्र पवित्र आत्मा ताली बजाएर धन्यवाद दिनेछौँ यो वचन र प्रार्थनाको लागि। अब चाहिँ हामी वचनको सेवाई गर्नेछौँ है। अब वचनको सेवाई हामी स्टार्ट गर्नेछौँ। अघि चाहिँ प्रार्थनाको सेवाई। अब हामीले आउने हप्तादेखि हामीले एउटा लिस्ट बनाएको छ, त्यो लिस्ट चाहिँ अब सञ्चालकलाई लिड गर्छ अनि त्यसरी नै अब प्रार्थना गर्नुपर्छ है, एक एक मिनट। अनि यो प्रार्थना अब हाम्रो घर घरमा स्टार्टिङ गर्नुपर्छ। अनि घर घरमा स्टार्ट गरेपछि शैतानले हाम्रो शरीरमा कुनै पनि एउटा सानो सानो होइन सानो चाहिँ तीर पनि फाल्न सक्दैन। हामी बलियो हुन्छ। आमेन। हाम्रो छोराछोरीले सिकाउनु पर्ने यो प्रार्थना, हाम्रो श्रीमतीले सिकाउनु पर्यो, हाम्रो श्रीमानले यो प्रार्थना अझै जग काट्दै जानुपर्ने हुन्छ। आमेन। हामी थोरै अब वचनको सेवाई गर्नेछौँ। परमेश्वरको राज्यमा बोलेका शब्दहरूको शक्ति र जिम्मेवारी हुन्छ भन्ने टपिक्समा हामी थोरै चर्चा गर्नेछौँ र यो कुरा सिक्नेछौँ। तपाईँले पाउनुहुन्छ मत्ती 15:10-11 सम्म उहाँले मानिसलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो र सुन र बुझ, जे मुखभित्र बस्छ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्किन्छ त्यसले मानिसलाई अशुद्ध पार्दछ। आमेन। परमेश्वरको राज्यमा के भन्दछ भने परमेश्वरले चाहिँ मानिसहरूले चाहिँ आफू कहाँ बोलाउनु भयो, आफूसँग रहिरहन, आफूको उपस्थितिमा सधैँ हिँडडुल गर्न, उहाँको निगाहमा बढेको, उहाँको उपस्थितिमा हिँडडुल गरेको, उहाँको डरमा रहेको प्रेम चाहिँ माया र वास्ता गरेर मात्र होइन, उहाँको डरमा पनि हामी रहनुपर्छ। 50% उहाँ हामी आगापे प्रेममा मोहित हुन्छ भने 50% चाहिँ हामी उहाँको डर र उहाँको अधीनमा पनि हामी बस्नुपर्छ। अनि परमेश्वरले राख्नुभएको जसको अधीनमा देख्यो, म आफ्नै आत्मिक मेन्टरको उहाँको माया र स्नेह पनि पाइरहेको छ, वास्ता नै पाइरहेको छ, तर पनि उहाँको डरमा पनि म बस्छु। म अस्ति 12-15 दिन बस्यो काठमाडौँमा अपाहरूसँग। मैले बुझेँ कि परमेश्वरले हामीलाई पागल चाहिँ माया मात्र गर्नुहुन्न, हप्काइ पनि दिन्छ। म त एक हप्तामा म घर फर्किन्छ भन्ने सोचिरहेको थिएँ। मेरो अप्पालाई भन्नुभयो कि अब रिपोर्ट त अहिलेसम्म आएकै छैन, सिटी स्क्यानको रिपोर्ट। अनि त्यो कुरा आएन आएपछि म एक हप्तामा फर्किन्छ भनेको अप्पालाई के भन्नुभयो भने उहाँको मम्मीले भन्नुभयो अरे के भन्नुभयो भने चाहिँ तिम्रो शरीरले स्वस्थता छैन भने तिम्रो अभिषेकको के काम भनेर। मलाई यो कुरा साँच्चै नै जस्तो लाग्छ। हामी आत्मामा खतरा छ भनेर हामी डरिरहेको छ, स्वास्थ्यताको खेलै गरेन कि। हिजो मैले 40 दिन 21 दिन फास्टिङ गरेँ विश्वासीहरू सबैको लागि, तर त्यो व्यक्ति चाहिँ प्रभुको वचनअनुसार जिउँदैन भने त्यो फास्टिङको अर्थै भयो। जो व्यक्ति चाहिँ वचनअनुसार जिउँछ, जुन व्यक्ति चाहिँ वचनलाई मानेर जिउँछ, राज्यमा हिँड्छ भने त्यसको लागि चाहिँ शक्तिशाली उद्देश्य बन्छ अरे। र त्यो परमेश्वरको वचनलाई आधार गरेर वचनअनुसार जिउँदैन भने त्यसले दिएको पैसा होस्, त्यसको लागि गरेको फास्टिङ होस्, सबै व्यर्थमा जाँदो रहेछ। अनि यो कुरामा चाहिँ तिमी बुद्धिमान हुनुपर्छ छोरा भनेर भन्नुभयो। त्यही कारणले हामी हाम्रो शरीरले स्वस्थता छैन भने हामीलाई अभिषेकबाट अचम्म काम गरेर हामीले मान्छेले इम्प्रेस पारेर चाहिँ हामीलाई मान्छेले खुसी पार्न सक्दैन। येशू ख्रीष्टको पालो पनि सेवकाई खतरा खतरा गरेको थियो, तपाईँले देख्नुभयो होला। येशूले अचम्म काम गर्दा भिड आउँथ्यो। येशूले चाहिँ स्वर्गबाट त्यो माछाहरूबाट रोटीबाट होइन हजारौँ डोलो डोलो चाहिँ माछा रोटी बनाउँदाखेरि कति मान्छेहरू आउँथ्यो, तर त्यो खानको लागि र अचम्म काम देख्न मात्रै आउँथ्यो। तर चेलाहरू चाहिँ विश्वास, सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, विश्वासले उहाँहरूले येशूले पन्छ्याएको थियो। र त्यो विश्वासी त्यो चेलाहरूले मात्र लिडरसिपको सेवा गर्नुभयो। तर त्यो भिडले एउटा त्यो भिडबाट आएको एउटा व्यक्तिले पनि अहिले सेवाकाई गरेको कुनै पनि रेकर्ड छैन। अहिले आज मण्डली त्यस्तै भइरहेको छ। धर्म र कर्म र परम्परामा अल्झिएर जन्मेको संसारबाट सोचेर मान्छेले भनेर आएको छ, निको हुन चम्काइ हुनको लागि मात्र आएको छ भने त्यो विश्वासी यस संसारमै हराउँछ र स्वर्ग पनि जाँदैन सायद। येशूको बारेमा येशूको समय पनि त्यस्तै भएको थियो। र तपाईँ चाहिँ अब राज्यको हो भने अन्तसम्म तपाईँले एक्लो हुँदा पनि वचन मानिहाल्ने, वचनलाई के भन्छ त्यो गर्ने, अरूले के भन्छ भनेर नसोच्ने, तपाईँले वचनले जे भन्छ त्यो कुरा मान्ने, दे भन्दा दिने, जा भने जाने, आऊ भन्दा आउने। वचन चाहिँ त्यो कुराले हामीले आराधना भन्छ। वास्तवमा साँचो आराधना त त्यो हो। गीत गाएर घन्टो घन्टो भने घरमा भएको भाँडाकुँडा चाहिँ सबै झिँगा परेर पुरा गनाइ गनाएर बसिरह्यो भने के आराधना त्यो? आराधना हुन्छ? हुँदैन। आराधना गरेको सबै काममा पनि स्वस्थता, इमान्दारी, परमेश्वरको पटक टक टक हुँदै जाने, त्यो चाहिँ साँचो आराधना हो। त्यही कारणले गर्दा हामीले सुन, यहाँ बाइबलले भन्दछ, मत्ती 15:10 भन्दछ, सुन र बुझ, जे मुखभित्र बस्छ त्यसलाई मान्छेले अशुद्ध पार्दैन। मुखबाट तपाईँ जे खानुहुन्छ त्यो कुरा अशुद्ध पार्दैन प्रभुको राज्यमा। तर मुखबाट बाहिर जुन कुरा नराम्रो कुरा निस्किन्छ नि त्यो कुराले प्रभुलाई अशुद्ध पार्छ अरे के। नराम्रो कुरा कहिले बोल्नु हुँदैन हामीले, नराम्रो कुरा त मरेको, त बिग्रेको, त्यो पागल, त्यो बिग्रेको, हामी जहिले नै यो कुराहरू सुन्दै आएको बुवा आमाबाट। तैँले काम गर्न सक्दैन, अब तैँले सक्दैन यो काम, हामी यसो हुँदैन। नसक्ने काम म सक्छ तैँले भन्नुपर्छ, नगर्ने काम तपाईँले अब गर्नुपर्छ भन्नुपर्छ। तर हाम्रो जीवन उल्टो भाषा बोल्छ कि जुन संसारको भाषा कपी गर्छ। अनि जिन्दगी जीवन पनि हामी बीज खाइरहेको छ। जीवन पायो आज तपाईँले, आजदेखि चाहिँ तपाईँले नराम्रो शब्द बोल्दैछ भने चाहिँ मृत्यु र जीवनको शक्ति चाहिँ जिब्रोमा छ। यो जिब्रो कसरी बोल्ने? अब खराब कुराले मेरो वाइफले भने स्टप, स्टप। खराब कुरा आउने बित्तिकै बन्द, खराब शब्द आउने बित्तिकै बन्द, नराम्रो सोच आउने बित्तिकै बन्द। जब बन्द गर्दैन हाम्रो जीवनमा समस्या टलेर जाँदैन। हामीले असल कुरालाई घोषणा गरिरहनुपर्छ, खराब कुराले बन्द गरिरहनुपर्छ। तब मात्र हामी स्वर्ग राज्यको लागि हामी समर्पित भएर हुन सक्छ, उहाँको राज्यको अनुसार हामी जिउन सकिन्छ।
नत्र हामी सङ्घर्ष मात्र हुन्छ। क्रिस्चियनहरू पास्टर परिवर्तन नहुनुको कारण पनि के हो? नराम्रो कुरा मजाले सुन्छ, रमाइलो कुरा मजाले सुन्छ, रमाइलो लागि मजाले हिँड्छ, उद्देश्यको लागि जिउने एक्लै हुन्छ, एक्लै। तपाईँ उद्देश्यको लागि जिउने हो भने तपाईँको गन्तव्यमा तपाईँ पुग्नु सक्नुहुन्छ। तपाईँ रमाइलोको पछि लाग्ने मान्छे चाहिँ कता कता हराउँछ हराउँछ। त्यही कारणले गर्दा हामी उद्देश्यका लागि जिउनुपर्छ, रमाइलोको पछि भाग्नु हुँदैन। चर्चबाट रमाइलो लागि नआउनुहोस्, तपाईँ उद्देश्यका लागि आउनुहोस्। आज सिकेको वचन म टक्क मान्छु, मेरो जीवन प्र्याक्टिकल जिउँछु, प्रभुले कसरी खुसी पार्ने, प्रभुलाई चाहिँ म कसरी जिउने, यो कुरा चाहिँ हामीलाई अब व्यक्तिगत रूपमा परमेश्वरसँग हामीले सम्बन्ध बनाउनुपर्छ। आमेन। मण्डलीसँग मण्डली हेरेर आउने होइन, तपाईँ परमेश्वर हेरेर परमेश्वरको कुराले तपाईँले आफ्नो हृदयमा अब प्र्याक्टिकल गर्न थाल्नुहोस्। आमेन। मलाई 4 वर्ष मलाई दिनुभएको छ यो मण्डली, मैले 2 वर्ष भनेर बसिरहेको कुरो हो, 4 वर्ष मैले तालिम दिएको। 4 वर्षपछि परमेश्वरको राज्यको समय आएपछि मण्डलीहरू भेडा र बाख्रामा छुटिदिन्छ, कति मान्छे हटाएर जान्छ। 4 वर्षमा तालिम दिनु, कतिजना यहाँ वचनले पचाउन नसकेर उनीहरू ब्याकसाइड पनि हुनसक्छ। अब यहाँ चाहिँ वचन चाहिँ टक्क मान्दै जानुहुन्छ। आज यो लिस्टहरू छ नि, प्रार्थनाको लिस्ट, आजदेखि सुरु गरिहाल्नु। यदि तपाईँले सुरु गर्नु भएन भने त्यहाँ न त मेरो प्रार्थना हुन्छ, न त मेरो योगदान हुन्छ। काठमाडौँमा एउटा दिदीले आफ्नो छोरालाई प्रभुलाई भन्दा पनि धेरै माया गरेछ, धेरै भरोसा गरेछ। अनि ती दिदीले चाहिँ आफ्नो छोराले चाहिँ छोरा चाहिँ संसारिक केटाहरूसँग हिँड्ने, अनि एकदम रमाइलो लाग्यो घुम्ने, उडाउने, पैसा बाइक किन्ने, त्यस्तो गरेछ। उसको बाबा सानोमा बित्नु भएको रहेछ, दुईवटा छोरा रहेछ। अनि उसको बाबाको अंश चाहिँ नदिने भन्ने थियो अरे परिवारले। 1 करोड 22 लाख कि कति थियो अरे क्या। अनि 1 करोड जति 1 करोड भन्दा नि 12 लाख चाहिँ दसौँ दियो अरे क्या दिदीलाई, 12 लाख। अनि 12 लाख दसौँ दियो, प्रभुले पनि आदर दियो उसले होइन, 1 करोड 20-22 लाखको अनि 12 लाख चाहिँ दसौँ दियो अरे उसले दियो। तर त्यो पैसा चाहिँ प्रभुले उसले ठिक ठाउँमा चलाउनु परेन, ठिक ठाउँमा चलाएन। अनि त्यो पैसा चाहिँ के गर्यो उसले, आफ्नो छोरालाई 45 लाख चाहिँ छोरालाई माग्ने बित्तिकै जेठो छोरालाई दियो। जेठो छोरालाई बाइक किन्यो, उडायो, कहाँ घुम्यो। मैले त्यो भाइले देख्ने बित्तिकै नराम्रो लाग्यो, यो चाहिँ भाइ चाहिँ राम्रो छैन, ठिक छैन भनेर भन्नुभएको थियो कि, तर मैले कसैले भनेन। त्यो भाइ अनि गयो, अनि मम्मीसँग भएको त्यो 15 तला सुन पनि लग्यो, सब सकायो र अहिले हङकङ कहाँ पुगेछ, फेरि 2 लाख पैसा पठाइदिनु भनेर भन्नुभयो। त्यसपछि अनि त्यो कुरा चाहिँ आत्मिक बुवाले भन्नु थाल्नुभयो त्यो दिदीलाई, आत्मिक बुवाले भन्दाखेरि तिम्रो छोराले चाहिँ प्रभुले भन्दा पनि माथि राख्यो, तिमीलाई विश्वास गर्यो, तिम्रो छोरालाई चाहिँ म केही पनि गर्दैन, तर तिमीले मेरो कुरा मानेको कारणले, वचन अनुसार जिएको कारणले तिम्रो लागि चाहिँ म ढिलो ज्यानले जे पनि गर्न सक्छु भनेर भन्नुभयो। त्यसरी नै तपाईँ जो व्यक्ति चाहिँ परमेश्वरको वचन अनुसार जिउँछ, यो वचन अनुसार अब तपाईँको जीवन स्टार्ट हुन्छ भने तपाईँको लागि म जे पनि गर्न सक्छु, राति पनि आउन सक्छु प्रार्थना गर्न, तर तपाईँ वचन अनुसार जिउँदैन, आफ्नै तरिकाले जिउँछ, आफ्नो जीवनलाई आफूले जस्तो पाए त्यस्तै जिउँछ भने म त्यसको लागि एउटा एक सेकेन्ड पनि समय दिन सक्दिनँ। जसले वचन अनुसार जिउँछ, जसले परमेश्वरको डर भयमा जिउँछ, राति भए पनि उठेर आउँछु क्या है, तपाईँलाई प्रार्थना गर्छु, घुँडा टेकेर प्रार्थना गर्छु, के गर्दा हुन्छ म प्रार्थना गर्छु। तर जो प्रभुको लागि जिउँदैन त्यो व्यक्तिले गरेको व्यर्थै। आमाको थाहै चाहेकै रहेछ, अनि त्यसमा 40,000 आउँदा त्यो नभएको भए 11 तलाको फ्ल्याटमा बसिरहेछ, फ्ल्याट लिएर सुसाइड गर्न लायक तयारी भइरहेछ। म पनि यसो हेर्न गएको 11 तलाबाट डरै लाग्यो, एक सेकेन्ड हो नि होइन सुसाइड गर्नु भने तिनीहरूलाई। अनि त्यो छोराले भरोसा गरेको कारणले छोरालाई धोका दिँदाखेरि उसले सुसाइड गर्नु मन लाग्यो। यदि त्यो भरोसा प्रभुले गरेको भए तपाईँ सुसाइड गर्ने स्थितिमा पुग्छ? पुग्दैन नि। तपाईँको आफ्नै श्रीमान आफैले पनि भरोसा गर्नु हुँदैन। धन सम्पत्ति दिनुभयो प्रभुले, तर प्रभुले आदर गरेर प्रभुको बुद्धिमा तपाईँले चलाउनुपर्छ। तपाईँको परिवार दिनुभयो परमेश्वरको बुद्धिमा चलाउनुपर्छ, परमेश्वरको बुद्धिमा निर्माण गर्न सिक्नु पर्यो। परमेश्वरको बुद्धिमा हामीलाई परिवार र हाम्रो चाहिँ सम्बन्ध, हाम्रो बिजनेस पैसालाई चलाउँदै जानुपर्छ। आमेन। र अरू कुरा हामी चाहिँ के छ भने राज्यको वास्तविक यो हो, यहाँ शब्दहरू केवल शब्द मात्र हुँदैन। परमेश्वरको राज्यमा शब्दहरू कहिले खाली वा हल्का हुँदैन। प्रत्येक शब्दमा प्रभाव र शक्ति हुन्छ कि त त्यसले हामीलाई परमेश्वरतर्फ लैजान्छ वा अन्धकारको संसारतर्फ तान्दछ। मत्ती र 15:10 र 20ले बताउँदछ कि मानिसले अशुद्ध मुखभित्र बस्ने कुराले होइन तर मुखबाट निस्किने कुराले बनाउँदछ भन्छ।
भित्र जे खान्छ त्यो कुरालाई परमेश्वरले अशुद्ध पार्दैन। तर तपाईँको मुखबाट हृदयमा जे छ, जे कुरा छ नि त्यो कुरा बाहिर निस्केको कुरा चाहिँ विश्वास हामीले लिनुपर्छ। खराब कुरा निस्केछ भने हृदयमा त्यही छ, भित्रमा त्यही भरेको छ त्यो व्यक्तिलाई। फोहोर कुरा निस्क्यो भने त्यही कुराले भरेको छ। व्यभिचार कुरा गरिरहेछ भने त्यही कुराले भरेको छ। नराम्रो गलगल कुरा मात्रै गरिरहेछ त्यही कुराले भरेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि त्यो कुराले चाहिँ हामीले बन्द गर्नुपर्छ, स्टप गर्नुपर्छ। अनि हामीले जहिले पनि जीवन गर्ने, असल कुरा गर्ने, राम्रो कुराहरू गर्ने त्यो व्यक्तिको सम्बन्ध हामीले गर्नुपर्छ। आमेन। किनकि हाम्रो बढाइनेले हाम्रो हृदय कस्तो छ भनेर देखाउँछ। परमेश्वरको राज्यमा हृदयमा परमेश्वरलाई शासन गर्नुपर्दछ। यदि हृदय खराब छ भने हाम्रो शब्द पनि खराब हुन्छ भन्छ। हृदय खराब छ भने परमेश्वरलाई खुसी पार्ने चाहिँ हाम्रो कामले होइन के, हाम्रो चरित्रले परमेश्वरलाई प्रसन्न पार्छ। चरित्र भनेको परमेश्वर जस्तो सोच्ने, परमेश्वर जस्तो बोल्ने, परमेश्वर जस्तो इमान्दारी हुने। येशू आफै परमेश्वरको पुत्र भए पनि आफै शान खोजेन, आफ्नै राज्य खोजेन, परमेश्वरको धार्मिकता राज्यमा उहाँ जिउनुभयो र उहाँको अधीनमा बस्नुभयो। हर सेकेन्ड सेकेन्डमा परमेश्वरमा सोच्थ्यो, पवित्र आत्माको सङ्गतिमा हिँड्थ्यो। तर आज मण्डलीको पार्श्व विश्वासी के छ? संसारको भनाइ र मान्छेको सल्लाह लिएर जिन्दगी तहस नभएको छ। परमेश्वरले भन्नुहुन्छ, मेरो बुद्धिमा हिँड, तिमीहरू बुद्धिमान बन्नेछ। आमेन। मेरो बुद्धिमा हिँड, तिमीहरू स्वस्थता हुनेछ। आमेन। मेरो बुद्धिमा हिँड, तिमीहरूको समृद्धि र प्रशस्ततामा आउनेछ। आमेन। तर मण्डली आज के छ? आत्मामा चाहिँ रोग लागेको छ, आत्मामा प्यारालाइज भएको छ। तर परमेश्वरले हाम्रो जीवनमा स्वस्थता चाहनुहुन्छ। तपाईँको उहाँको वचन मानेर मात्र हामी स्वस्थता हुन सक्छ। वचन मानेर मात्र हामी शान्तिमा जिउन सक्छ। उहाँको वचन मानेर मात्र हामी आनन्दमा जिउन सकिन्छ। त्यस कारणले गर्दा तपाईँले अब परमेश्वरको वचन अनुसार जिउने बानी बसाउनु होला। आमेन। तपाईँको गुनासोहरूको शब्दलाई तिनीहरूलाई नष्ट पार्छ। जब गमगम गर्न थाल्छ, नराम्रो शब्द मात्र बोल्न थाल्छ भने त्यहाँ भएको सम्बन्ध पनि बिग्रिएर जान्छ, भएको कुरा पनि नष्ट भएर जान्छ। त्यही कारणले गर्दा हामीले बुद्धिमान साथ हामीले असल कुराहरू बोल्न सिक्नुपर्दछ। आमेन। तपाईँले के भन्छ, हितोपदेश 18:21 भन्दछ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, देशलाई प्रेम गर्नेहरूलाई त्यसका फल खानुपर्छ भन्छ। मृत्युमा त बोलिरहन्छ, खराब कुरामा त बोलिरहन्छ, त्यसको फल तपाईँले खानै पर्छ, खानुपर्छ भन्नुपर्छ। जसरी मकैको बिउ एउटा खेतमा रोप्यो भने त्यो मकै नै उम्रिन्छ, धान उम्रिँदैन त्यहाँ। त्यही कारण तपाईँले जे पर्छ त्यो कुरा तपाईँले पालन गर्नुपर्छ। जे कुरा तपाईँले रोप्यो त्यो कुराको फल खान्छ तपाईँले। त्यही कारण आजदेखि घोषणा गर्छु, म बाँच्नेछु, मेरो ओठले परमेश्वरको वचन बोल्नेछ, मेरो समस्या परमेश्वरको दिन रात परमेश्वरको वचन मनन गर्नेछ। दिन रात भनेको छ परमेश्वरको वचन। एक सेकेन्ड एक दिन मात्र होइन, दिन रात परमेश्वरको वचन मनन गर्ने कुरा छ। तर तपाईँले समय एक मिनट पनि प्रभुले दिन सकेन भने तपाईँ क्रिस्चियन होइन, तपाईँ परमेश्वरको चेला होइन, तपाईँ स्वर्ग जाने व्यक्ति होइन। दिन रात परमेश्वरको वचनलाई मनन गर्ने, त्यो वचन सोच्ने, त्यो वचन अनुसार जिउने, त्यो वचन अनुसार हिँड्ने गर्ने, त्यो वचनलाई आफूभन्दा सबै कुराभन्दा माथि राख्ने, त्यो चाहिँ परमेश्वरले चाहेको जीवन हो। आमेन। परमेश्वर चाहेको त्यस्तो व्यक्ति चाहिँ उहाँको राज्यमा जान्छ। परमेश्वरको वचन हल्का लिने, परमेश्वरको वचनलाई मान्ने नि नमान्ने नि हुन्छ भने त्यस्तो सोच्ने मानिसले परमेश्वरलाई वास्ता गर्दैन। आज आशैले मैले यो गर भन्दाखेरि ए नगर्ने भनेर मैले भोलिपल्ट उसले त्यो कुरा दिँदैन। परमेश्वरको प्रकाश चाहिँ हरेक दिन नयाँ हुन्छ, तर त्यो नयाँ फेरि भोलि पाउँछ भनेर आशा नगर्नु। त्यही कारणले गर्दा यो प्रकाशले पर्खिएर तपाईँले समातेर हृदयमा हालेर त्यसले तपाईँले आफूले आफूले निर्माण गर्ने प्रोसेसमा लानुपर्छ। अब यहाँ तपाईँले पाएर तपाईँले यहीँ फाल्यो भने तपाईँको जीवनमा उन्नति, स्वस्थता, चाहिँ एउटा निराशामा आशा दिने कुरा चाहिँ परमेश्वरको वचनले दिँदछ। तर तपाईँले वचन नै यहाँ फाल्यो भने तपाईँमा सबै कुरामा घेरिन्छ, अशान्ति हुन्छ, निराश हुन्छ। अनि वचन नभएपछि त्यो कुराहरू हाम्रो जीवनमा आइदिन्छ। त्यसलाई वचन चाहिँ हाम्रो हृदयमा प्रशस्त हुन आवश्यकता छ। आमेन। तपाईँले भन्नुपर्छ, मेरो हृदयमा, मेरो प्राणमा, मेरो स्वभावमा परमेश्वरको वचन प्रशस्त छ। आमेन। यो कुरा चाहिँ घोषणा गरिरहनु होला, वचन अध्ययन गर्नु, वचन सुनिरहनु, तपाईँले यो कुरा गर्नुपर्छ। आमेन। त्यो सादामा मेमोरी जान्छ, मेमोरीमा अडियो आउँछ, त्यो वचन बारम्बार सुन्नु तपाईँले, तपाईँको जीवन डिफ्रेन्ट हुँदै जानुहुनेछ। आमेन। अनि हामीले अब तितोपन र डाहा र अक्षमादानले मानिसहरूको शब्दलाई ध्वस्त बनाउँछ। जब हामी तितोपनमा जन्मिन्छ, जब तितोपनमा हामी परिवार बसिन्छ, जब हामी एकार्कमा चाहिँ हामीले डाहा हुन्छ, यो कुरा उसको यस्तो भयो उस्तो भयो डाहा हुन्छ, अक्षमादान, क्षमा नदिने, त्यस्तो भयो भने हाम्रो जीवनमा भएको असल कुरा पनि नष्ट हुँदै जान्छ। हाम्रो जीवनमा भएको असल असल बानी पनि नष्ट हुँदै जान्छ। हाम्रो जीवनमा भएको असल असल परिवार पनि बिस्तारै बिस्तारै बिग्रिँदै जान्छ। त्यही कारणले गर्दा हामीले तितोपनलाई हटाउँदै जानुपर्छ, डाहा गर्ने बानीलाई नष्ट गर्दै जानुपर्छ, क्षमा दिने कुरामा निरन्तर क्षमा दिइरहने, जस्तो सुकै परिस्थिति पनि त्यो कुराले हाम्रो जीवनमा असल कुरा निर्माण हुँदै जानुहुन्छ। आमेन। मत्ती 6:15 भन्छ, तर तिमीहरूलाई मानिसहरूको अपराध क्षमा गरेनन् भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन भन्छ। हामीले एकअर्कालाई क्षमाहरू गर्नुपर्ने कुरा छ। र तितोपन, हाम्रो हृदयमा चाहिँ तितोपन, डाहा र अक्षमादान छ भने हामी कसरी थाहा पाउन सक्छौँ? तपाईँले बोलेका शब्दहरूद्वारा। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकालेको छ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। किनकि जुन कुराले हृदय भरेको हुन्छ मानिसको मुखबाट त्यही निस्किन्छ। लूका 6:45 भन्दछ। आमेन। हृदयमा जे कुरा भरेको छ त्यो कुरा नै हामीलाई संसारमा परिरहेको हुन्छ। त्यही कारणले तपाईँ कस्तो कुराले तपाईँको जीवन भर्ने? स्वर्ग जानलाई कि धर्म कर्म मानेर भयो? स्वर्ग जाने हो भने यो वचनको प्रोटोकल मान्दै जाने र तपाईँ अनन्तका लागि आफ्नो जीवनलाई तयार गर्नुपर्छ। पास्टरलाई भनेर तपाईँको जीवन चेन्ज हुँदैन। आजको दिनमा धेरैजना रिसाउने बानी हुन्छ, तब धेरैजनाहरू झर्केर जान्छ, ठेस खान्छ, एउटाले अर्कोले विश्वासघात गरेर सुम्पिदिन्छ र घृणा गर्छ। मत्ती 24:10 भन्दछ। त्यही कारणले गर्दा यो घृणा रिसाउने कुरामा हामीलाई कसरी कन्ट्रोल गर्ने? पवित्र आत्माको सहायता माग्ने। अनि तब धेरैले ठेस खानेछ अनि एक अर्कोलाई विश्वासघात गर्नेछ र एक अर्कोलाई घृणा गर्नेछ भन्छ। मत्ती 24:10 पदले धेरैको प्रेमले सिलाएर जानेछ, कुनै प्रेम रहँदैन त्यो बेला। रोमान्टिक प्रेम पनि त्यो होइन, रमाइलो गर्ने प्रेम एकदम त्यो मनमा खुसखुस हुँदा हुन्छ भने त्यो प्रेम पनि रहँदैन त्यो बेलामा। अनि साथीभाइको बिचको प्रेम पनि रहँदैन त्यो बेलामा, परिवारको प्रेम पनि रहँदैन त्यो बेलामा। यो अन्तिम घडीमा परमेश्वर आगापे प्रेमले मात्र परिवार सम्बन्ध बिच्ने लायक बलियो र जग बस्न सकिन्छ। आमेन। यो आगापे प्रेमले मात्र मान्छेलाई चाहिँ एकता र मेलमिलाप ल्याउन सक्छ। तपाईँको रोमान्टिक यता रमाइलो गर्दै हिँड्ने प्रेम पनि सिलाएर जान्छ, बुढाबुढी गर्ने प्रेम सिलाउँछ, छोराछोरीप्रति गर्ने प्रेम पनि सिलाएर जान्छ, साथीभाइमा गर्ने प्रेम पनि सिलाउँछ, बुवा आमाप्रति गर्ने प्रेम पनि सिलाउँछ। तर एउटै प्रेम चाहिँ अनन्तसम्म रहिने प्रेम चाहिँ परमेश्वरबाट पठाएको आगापे प्रेम हो। त्यो आगापे प्रेममा अहिलेदेखि नै मण्डली निर्माण हुँदै जानुपर्छ। आमेन। अनि यो मण्डली यो जगमा जब बस्छ परमेश्वरको राज्यले काम गर्दैन, यो जगमा बस्नुपर्छ। अनि 9 नम्बरमा परमेश्वरले हाम्रो न्याय गर्नुहुन्छ। म तिमीहरूलाई भन्दछु, हरेक कुरा व्यक्तिको कुराहरू जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूलाई त्यसको लेखा दिनुपर्छ। बोलेको शब्दको पनि न्याय हुन्छ एक दिन। त्यही कारणले के बोल्छ के बोल्दैन त्यो कुरा पनि हामीले होसियारी साथ आफूले बोल्नुपर्छ। त्यही कारणले गर्दा यो वचन हामी पिता पुत्र पवित्र आत्माले ताली बजाएर धन्यवाद दिनुहुन्छ।